यो बम विस्फोट घटना घटेकै छैन।
एउटा निर्दोष व्यक्तिलाई एउटा कुनै प्रमाणले प्रमाणित नभएको मुद्दालाई उछालिदिने, यस्तो मिडियामा हल्ला गराइदिने।
यो बम विस्फोट घटना घटेकै छैन। सबैभन्दा पहिला यो मुद्दा उत्थानको कहाँबाट सुरु भयो तपाईहरुले बुझिदिनुपर्छ। मेरो बुवासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। यो जुन भनिएको छ जुन घटना वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई एक महिना पहिला निवेदन दिनुभएको थियो कि उहाँको यो उम्मेदवारीलाई बर्खास्त गरी यो अनुसन्धान गर्नुपर्छ, उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, उहाँले बुथ कब्जा गर्नुहुन्छ भनेर पहिले एक महिना पहिले उहाँले निवेदन दिनुभएको थियो। र अचानक वैशाख 30 गते उहाँ गएर सिडिओ अफिसमा उहाँले एउटा निवेदन लगाउनु भयो, यहाँ आफ्ताब आलमजीको घरमा बम पड्केको छ भनेर। र यसरी नै यो मुद्दा सुरु भएको छ। मेरो सबैभन्दा पहिला तपाईँहरूलाई विनम्र अनुरोध के छ भने, मेरो बुवासँग चुनाव लड्ने मान्छेले रिस्वी थिएन भनेर कसरी म पत्याउँ? र न्यायको सम्पादनको सिद्धान्त अनुसार कुनै पनि व्यक्ति जो मेरो बुवासँग चुनाव लड्यो, आफ्ताब आलमज्यूसँग जो चुनाव लड्यो, उसको रिस्वी भएर नै आज 12 वर्षसम्म उहाँले यो मुद्दालाई लखेटिराख्नु भएको छ। र केही दिन अगाडि उहाँ गौरी शङ्कर राम चमारलाई लिएर यहाँ उपस्थित हुनुभएको थियो। मेरो बुझाइ के छ भने, म पेसाले पनि डाक्टर छु, पहिला अरू यो मुद्दामा के भयो म सबैमा आउँला, तर एज अ म पेसाले डाक्टर भएको नाताले तपाईँहरूले यो कागजलाई अध्ययन गरिदिनुपर्छ। भएन भने पनि तपाईँहरू हामीसँग सीतामढीको सदर अस्पतालमा गइदिनुपर्छ। गौरी शङ्कर राम चमार जस्तो कुख्यात अपराधीलाई ल्याएर एउटा देशको चारचोटि संसदमा निर्वाचित भएको, 2056 सालमा यो देशमा सबैभन्दा बढी मतले निर्वाचित भएको मोहम्मद आफ्ताब आलमलाई लोकप्रिय भएको नाताले म उहाँको छोरा, म पनि लोकप्रिय मतले मेयरमा निर्वाचित भएको छु। आजको डेटमा 7चोटि मन्त्री भएको व्यक्तिलाई एउटा मेरो बुवासँग चुनाव हारेको व्यक्तिले रिस्वीको भरमा यो कागजहरू प्रमाण हुँदाहुँदै एउटा भारतबाट के लोभ लालच दिएर त्यो व्यक्तिलाई यहाँ काठमाडौँमा ल्यायो। मुद्दा का प्रमाणहरू तपाईँहरूलाई पनि थाहा छ। कुनै पनि मुद्दाको यो सिद्धान्तले के भन्छ भने, न्यायको सम्पादनको सिद्धान्तले प्रमाण जे जति हुन्छ उपलब्ध प्रमाणलाई सङ्कलन गर्ने हो, सिर्जना गर्ने होइन, आफैले फेब्रिकेट गर्ने होइन। त्यसरी नै अनुरूप नै यो गौरी शङ्कर राम चमारलाई यहाँ उपस्थित गराइएको पनि थियो। र यो मुद्दामा उहाँलाई एक वर्षसम्म, म त्यसको पनि फुटेज दिन्छु, नेपाल प्रहरीको गणमा उहाँलाई एक वर्षसम्म थुनेर राखिएको थियो। तपाईँहरू यो कुरा अध्ययनको विषय हो कि यो देशमा यो पहिलो मुद्दा होला जहाँ साक्षीलाई एक वर्ष थुनेर राखिएको। के कारणले थुनेर राखिएको थियो? कसले होस्टाइल गरायो? कसको भरमा हिजो अस्ति उहाँलाई यहाँ ल्याइएको थियो? यो देशलाई ढाँट्ने काम भएको छ। त्यस्ता कुख्यात अपराधी चार चारवटा मुद्दाको हामीसँग प्रमाण छ र अझ पनि अनुसन्धान हुँदैछ। अनुसन्धान गर्दै जाने हो भने यो भनिएको कथित घटनाको दिन पनि उहाँ कुनै जेलमा हुनुहुन्थ्यो होला। तर के कारणले यो अनुसन्धानलाई फेब्रिकेट गर्नका निमित्त उहाँलाई यो शैलेन्द्र शाहले कहाँबाट लिएर आयो, यो नेक्सस पत्ता लगाउनु पर्यो। त्यो व्यक्तिको फोन, त्यो व्यक्तिको हरेक रेकर्ड अब पत्ता लगाउनु पर्यो, कहाँबाट ल्याएर यो मुद्दा चलाउने प्रयास गरिएको छ। र रह्यो कुरा, हामी निष्पक्ष, स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गर्छौँ। हामीलाई निर्दोष भएर पनि 6 वर्ष थुनिएको थियो। हामीलाई न्यायालयले न्याय दिएको खण्डमा हामी कहीँ कतै केही पनि गर्न गएनौँ। अस्ति जिल्लाले हामीलाई जन्मकैदको फैसला गर्यो, हामी न्यायालयमा विश्वास गरेर न्यायालयमा गयौँ। तर उच्च अदालतको फैसला आउँदै गर्दा यति युएन क्राई गर्नुपर्ने कारण म केही देख्दैन। महाधिवक्ता कार्यालयले पनि निर्णय गरिसकेको छ, उहाँहरू सर्वोच्चमा जानुहुन्छ। अदालतलाई कमसेकम हामी सबैले, विधिको शासन छ यो देशमा, सबैले विश्वास गर्नुपर्छ। तर एउटा तहको फैसला भइसकेपछि त्यो कहाँ कहाँको व्यक्तिलाई ल्याएर त्यो सर्वोच्च अदालतलाई अथवा अदालतलाई प्रभावमा पार्ने काम कसैबाट हुनु हुँदैन भन्ने हाम्रो विनम्र अनुरोध छ। तर त्यसका थुप्रै हामीसँग प्रमाणहरू छ, तपाईँहरूले अध्ययन, तपाईँहरूले कतिजनाले सोध्नुभयो उहाँको यो बर्न कसरी हो, तपाईँलाई पनि थाहा होला। यो कागज हेर्नुहोस्, उहाँको अस्पतालमा 1998को यो सेप्टेम्बरमा उहाँको उपचार भएको छ। त्यहाँ बजाब्ते 45% बर्न लेखिएको छ। हामीले सोध्यौँ उहाँको कान कसरी उड्यो? बमले कान उड्ने कुरा होइन, यहाँ बम घटनै घटेको छैन। उहाँलाई चाहिँ के भएको छ भने स्टोभ पड्केर उहाँले बिहानमा पनि अदालतमा 67 सालमा गएर बयान गर्नुभएको छ र उहाँको 45% बर्न भएको छ। तपाईँहरूलाई थाहा छ बर्नको 9% रुल पनि हुन्छ, त्यसमा उहाँको यो माथिको भाग जलेर नष्ट भएको छ। 45% उसको यो के भन्छ बर्न भएकै कारण एउटा बर्न कन्ट्र्याक्चर हुन्छ। कन्ट्र्याक्चर भनेको के हुन्छ भने छाला, मासु र यो बोनहरू तानिन्छ, त्यही तानिएर उहाँको कान ब्लक भएको हो। यो कुरालाई पनि मानिदिनुपर्छ। र फोरेन्सिक रिपोर्टमा यो जुन मुद्दामा जुन बनाइएको थियो त्यसमा पनि बर्न इन्जुरी नै लेखिएको छ। हामीले
घटनापछि
1998 2055 सालको यो बर्न इन्जुरी नै लेखिएको छ, बर्न इन्जुरीको सस्पेक्ट केस छ।
महाराजगञ्जले के भनेको थियो भने विस्फोटक पदार्थको चाहिँ चोट हुन सक्छ है, पदार्थको चोट हुन सक्छ
हजुर, होइन उहाँ होइन, फोरेन्सिक रिपोर्ट त्यहाँ छ, एकचोटि हामी अध्ययन गर्छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ यो।
ठिक छ, अब तपाईँले भनिसक्नु भयो होइन, उहाँलाई नक्कली पीडित खडा गरियो, तपाईँले समग्रमा भन्न खोज्नु भयो यही होइन, नक्कली पीडित खडा गरियो, यो घटनालाई फेरि तपाईँको मान्छेलाई फसाउन खोजियो तपाईँले भनेको कुरा।
हजुर, हो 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 हो, त्यो नक्कली नै हो। हजुर हजुर, हो हो हो, हजुर,
त्यसो भए तपाईँ चाहिँ ती प्रमाणहरू लिएर अदालत कानुनी प्रक्रियामा जानुहोस् न त, किन यहाँ आएर
होइन उहाँलाई झुठा व्यक्तिलाई देशलाई ढाँट्ने गरी यहाँ ल्याउन हुने त्यो पनि एउटा हामी त एउटा पीडित भएर यहाँ आएको, तर जो चुनाव लडेको छ त्यो व्यक्ति चाहिँ लिएर हिँड्न मिल्छ?
रुवाबासी गरिराख्नु भएको छ? अनि कानुनी प्रक्रियामा जानुहोस् न, कानुनी प्रक्रियामा जानुहोस्, गलत साबित गर्नुहोस्, उहाँलाई गलत साबित गर्नुहोस् न त कानुनी प्रक्रियामा।
अनि उहाँलाई चाहिँ कसले लिएर आयो त? हामी त साबित गर्नै खोज्दै थियौँ त। त्यो यो प्रक्रियामा अदालतमा जानुपर्नेको सट्टामा यो मिडियामा यो कान देखाएर यो जलेको व्यक्तिलाई त्यस्तो भ्रामक देखाएर त्यो प्रभाव पनि पार्न त मिलेन नि।
होइन, उहाँ त पीडित हो नि, उहाँ पीडित बनेर आउनुभयो क्या।
कसरी पीडित भयो उहाँ त? अब हेर्नु न, 4वटा मुद्दा छ, 6 वर्ष जेल बस्नुभएको छ, उहाँ कस्तो कुख्यात अपराधी होला? त्यस्ता व्यक्तिलाई ल्याएर यहाँ एउटा निर्वाचनमा पराजित भएका व्यक्तिहरू यहाँ लिएर घुमिराख्नु भएको छ। अनि हामी
त्यो उहाँको व्यक्तिगत जीवन भयो क्या, सबैका घटना होलान् नि सर आफ्ना जीवनमा हुन्छ।
होइन, त्यो त अनुसन्धानको विषय अब बन्यो नि। उहाँ त जलेर जलेको छ, स्टोभमा पड्केको छ। उहाँको भिडियो हामी दिन्छौँ, उहाँका गाउँका मुखियाले भनेका, उहाँका गाउँका सबै मान्छेले भनेका भिडियो हामीसँग छ। उहाँले एउटा बयानमा पनि भन्नुभएको छ यो घटनासँग यो मलाई केही संलग्नतै छैन।
सर, तपाईँको त्यो बुवा पक्रिँदाखेरिको जुन भिडियोको अघि मैले प्रश्न गरेको थिएँ, तपाईँले म जवाफ दिन्छु भन्नु, त्यो विषयमा के भन्नु?
हजुर, कुन कुन प्रश्न
त्यो रौतहट जिल्ला के अरे प्रहरी कार्यालय प्रहरीले समात्दाखेरि चाहिँ जुन गाडीमा
तपाईँहरूले हो? त्यहाँ पनि मिडिया कट गरेको छ। तपाईँलाई थाहा हुनुपर्ने कुरा हो, कुनै पनि प्रहरी प्रधान कार्यालयले अथवा कुनै पनि इलाका प्रहरी कार्यालयले अनुसन्धान गर्छ, सबैभन्दा पहिला उहाँलाई सूचना दिन्छ, तपाईँ आइदिनु पर्यो। उहाँलाई त्यो सूचना पनि थिएन। उहाँलाई 1 महिना रेकी गरिएको थियो, उहाँसँग बडीगार्ड थियो। प्रहरीलाई उहाँलाई अनुसन्धान गर्न बोलाउँदाखेरि उहाँलाई सिधै सूचना दिएर तपाईँ आइदिनु पर्यो भन्न सक्नुहुन्थ्यो। तर उहाँलाई के गरिएको थियो भने हाइवेमा उहाँसँग बडीगार्ड थियो, उहाँको गाडीलाई 6वटा प्रहरीले बन्दुक ताकेर गाडी रोकेको थियो। त्यो भिडियो किन कट भयो? त्यो भिडियो किन रिलिज गरिएन? र एउटा बीपीको पेसेन्ट, 20 वर्षदेखि क्रोनिक डिजिज भएको डायबिटिजको पेसेन्टलाई गाडीमा बन्दुक ताकेर घेरिसकेपछि उहाँले के भन्नुभयो? मलाई समात्दाखेरि आगो बल्छ। उहाँ नेता हो, उहाँ राजनीतिक नेता भएपछि उहाँ 46 सालको आन्दोलनबाट क्रान्ति गरेर उहाँ आएको नेताले उहाँले समग्र रूपमा के भन्नुभयो भने यसरी मलाई समात्न मिल्दैन, तपाईँहरूले यो प्रहरी त्यो भिडियो किन कट गरियो? त्योभन्दा पहिलाको भिडियो कट गरेर यो मात्र राखिएको छ।
तर जति भिडियोमा देखियो नि उहाँ
त्यो उहाँले अभिव्यक्ति त्यसरी त उहाँलाई समात्न मिल्दैन नि।
होइन, उहाँ आत्तिनु भएको थियो, किन समात्या यो समात्नु
होइन प्रहरी होइन एउटा होइन निर्वाचित संसदलाई त्यसरी त गर्न मिल्दैन होला नि त।
उहाँ
उहाँलाई त डाइरेक्ट बोलाउँदा पनि हुन्थ्यो कि प्रहरीले रेकर्ड देखाउनु पऱ्यो, हामीले बोलायौँ उहाँ आएनौँ।
गल्ती नगरेको समात्नु होइन,
उहाँलाई त समात्दाखेरि कुनै पनि व्यक्तिलाई 55 वर्षको उमेरको बीपी हाई भएको मान्छेलाई प्रहरीले त्यसरी त समात्दाखेरि उहाँ जो पनि आक्रोशमा आउँछन्, त्यो त सामान्य हो। उहाँको एउटा स्वास्थ्यको दिशाले पनि हेर्ने हो भने त त्यो सामान्य अभिव्यक्ति थियो उहाँको।
ले आगो लगाउनु पर्छ भन्ने
तर उहाँले भनेको होइन नि त। आन्दोलनमा त मेरै काका उहाँ जेलबाट निस्किँदाखेरि 10,000 मान्छे आउनु भएको छ, कसलाई भन्नुहुन्छ त? 10,000 मान्छेलाई भन्दिन मिल्छ? मिल्दैन नि।
त्यो त नेताले समात्दाखेरि गयो त बुटोलमा त्यत्रो मान्छे गयो, पछि उनीहरू भित्र पऱ्यो नि सर।
हजुर,
त्यो घटनामा त मान्छेहरू गइहाल्छ नि समर्थकहरू त, त्यसलाई चाहिँ जनआधार भनेर मान्दैन भयो नि त।
होइन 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 जनाधार अब होइन जनाधार अब होइन त्यसरी भन्ने हो भने बुथ क्याप्चर भयो भने मैले कसरी चुनाव जितेँ त? मेरो काका र बुवा जेलमा पर्नु भएको थियो त।
होइन, त्यसमा त्यति बेला जस्तो तपाईँको चुनाव भन्ने व्यक्तिले
मैले जनाधारलाई यो थाहा लिन खोजेन नि
मेयर एउटा नगरपालिका र क्षेत्र भनेको ठुलो
त। मेरो दाइले 28,000 मत ल्याउनु भएको छ, उहीँ उभिनु भएको छ त हार्नुभयो।
तर फेरि उहाँ हार्नु पनि त प्रश्न के सर?
त्यो त सामान्य कुरा। मैले भन्न खोजेको के हो भने यो उहाँले मिडियामा के बोल्नु त्यो सामान्य कुरा। त्योभन्दा पहिलाको भिडियो प्रहरीले किन डिलिट गर्यो मेरो बुझाइ हो। त्यो बन्दुक ताकेर गाडीलाई त रोक्नु जरुरी थिएन, हामी भागेका त थिएनौँ।
होइन सर, तपाईँमा अर्को मेयर साहब एउटा प्रश्न हो, त्यो शैलेन्द्र शाह भन्नेले फसायो भनेर तपाईँले पटक पटक भनिराख्नु भएको छ।
हजुर हजुर
त्यहाँको कानुन, त्यहाँको चाहिँ मानव अधिकारवादी, त्यहाँको पुलिस प्रशासन सबैलाई उसले चाहिँ पैसा किने हो कि अथवा पावर मान्छे हो, के किसिमको प्रभाव पारिरहेको छ, को हो?
हजुर, एउटा कुरा मैले यहाँ सोधेँ, तपाईँले अघि पनि सोध्दै हुनुहुन्थ्यो कि प्रहरीले त्यसरी लग्यो भन्नुभयो, अनि मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो त? यो फैसलामा लेखिएको छ जब राज्यका प्रहरी प्रशासन पनि आफ्ताब आलमलाई सहयोग गरेको थियो भने मेरो बुवालाई अल्पसङ्ख्यक भनेर मुद्दा चलाइदिएको हो कि प्रहरीलाई पनि मुद्दा चलाउनु पर्थ्यो? तपाईँलाई थाहा छ 64 सालमा हरेक उम्मेदवारलाई दुईटा सशस्त्र प्रहरीको जवान दिएको थियो र दुईटा जनपद प्रहरीको जवान बडीगार्ड दिएको थियो। उहाँ
एकजना हङकङमा हुनुहुन्छ, एकजना चाहिँ कैलालीको घटनामा बित्नु।
होइन, एसपी साहेब बित्नु भएको हो, एसपी साहेब बित्नु भएको, तर डिएसपी साहेब हुनुहुन्थ्यो होला, इन्सपेक्टर साहेब हुनुहुन्थ्यो होला। मेरो बुवाले राज्यै म्यानेज गर्नुभएको थियो भने ती सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो नि। मेरो बुवालाई मात्र मुद्दा किन चलाइयो, किन टार्गेट उहाँलाई मात्र गरियो?
अल्पसङ्ख्यक भएर
त्यही मलाई त्यस्तै लाग्छ, विभेदपूर्ण यहाँ भएको छ। किनभने अदालतमा पनि के फैसला गरेको छ भने तपाईँहरूले पूर्ण पाठ पढ्नुहोस्, त्यहाँ के लेखिएको छ भने प्रहरीको यो निगरानीमा यो घटना घटिएको विश्वास गर्न सकिँदैन, त्यस्तो अगर थियो भने तिनी सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो, मुद्दा किन चलाइएन? त्यो कुरा हो नि, त्यसरी बुझिदिनु पर्यो। र तपाईँले मानव अधिकारको कुरा गर्नुभयो। यो देशमा विधिको शासन छ, जहाँ प्रशासनले अनुसन्धान गर्छ त्यहाँ अनधिकृत रूपले कुनै नियोगले अनुसन्धान गर्दैन। त्यहाँ एउटा डक्ट्रिन अफ फ्रुट्स अफ यो के भन्छ, यो पोइजनस ट्री भनिएको छ, एउटा सिद्धान्त छ। त्यस अनुरूप के हो भने जुन वृक्षमा त्यो वृक्ष नै पोइजनस छ भने त्यसको फल हामीले ग्रहण गर्नु हुँदैन। त्यस अनुरूप नै इन्सेकका प्रतिवेदन छ, केही मानव अधिकारवादीका प्रतिवेदन छन्। मानव अधिकारवादीले त एउटा उसमा त उहाँहरूले अनुसन्धानको क्रममा उहाँहरूले के भन्नुभएको छ, आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, मिसिलमा शेख इद्रिसको घरमा घटना घटिएको भनिएको छ, शैलेन्द्र शाहले पहिला आफ्ताब आलमको घरमा घटना घटिएको भनिएको छ, पछि उहाँले चाहिँ शेख इद्रिसको घरमा घटना घटेको छ भनेर उहाँ अदालतमा कागज गर्नुभएको छ। र उहाँ उम्मेदवार हुनुहुन्थ्यो। तपाईँलाई पनि थाहा छ 24 घन्टा मान्छेले मुभ गर्न पाउँदैन, उहाँ कसरी त्यो ठाउँमा पुग्नुभयो?
इन्सेको प्रतिवेदन जब घटना घट्यो त्यसको सायद 10 दिनपछि हो, होइन?
हजुर
उहाँहरू प्रतिनिधिहरू जाँदाखेरि हुल्दुङ्गा भयो, होइन?
हजुर, त्यसमा पनि मैले आएँ।
फोटो खिच्न
हजुर, उहाँ ठिक छ, उहाँले इन्सेकले प्रतिवेदन दिनुभएको थियो कि 500 व्यक्तिहरू उहाँहरूलाई घेरा लाउनु भयो भनेर भन्नुभएको छ। तर तपाईँले अब यो त्यति बेलाका तत्कालीन सही के विक्रम शाह हुनुहुन्छ, उहाँले अदालतमा उपस्थित भएर के भन्नुभएको छ भने 500 होइन 50जना केटाकेटीहरू त्यहाँ उभिराखेको थियो, सामान्य परिस्थिति थियो, उहाँहरूले त्यहाँ सबै अनुसन्धान गरेर निस्किनु भएको छ, उहाँ प्रहरीले भनेको छ। त फेरि प्रहरीले सहीले त त्यति बेलाका सहीले अदालतमा उपस्थित भएर तपाईँहरू बकपत्र लिन सक्नुहुन्छ, हामीसँग सबै प्रमाणहरू, सबै कागजका प्रमाणहरू छन्।
त्यसो भए इन्सेको प्रतिवेदन पनि गलत हो भन्नु खोजेँ।
फैसलामा पनि यो के व्याख्या गरिएको छ भने मैले त्यही अघि भने, कुनै पनि मानव अधिकारवादीले देशमा जब राज्यले आफ्नो अनुसन्धान गर्ने निकाय हुँदाहुँदै बाहिरी प्रतिवेदनलाई मान्न सकिँदैन र यसमा आधार पनि छैन। किनभने त त्यो सही साले त्यति बेलाका सही साले त अदालतमा उपस्थित भएर यो कुरालाई खण्डन गरिसक्नु भएको छ नि त, उहाँमाथि त केही अट्याक भएकै थिएन त्यति बेला।
अब तपाईँहरू के गर्नुहुन्छ?
हामी चाहिँ के आग्रह गर्न चाहन्छौँ भने यो देशमा विधिको शासन छ।
एउटा निर्दोष व्यक्तिलाई एउटा कुनै प्रमाणले प्रमाणित नभएको मुद्दालाई उछालिदिने, यस्तो मिडियामा हल्ला गराइदिने, यसबाट म भन्छु साथीहरू, तपाईँहरू यस किसिममा सत्य तथ्य मात्रै राख्नुहोस्, न त विश्वासमा कमी आउँछ। त्यस कारणले मेरो निवेदन छ, यस किसिमको यो गलत मान्छेलाई ल्याएर जुन उचालेको छ त्यसमा कोही पर्नु हुँदैन, कसैले विश्वास गर्नु हुँदैन, त्यसलाई खण्डन गर्नुपर्छ। अब जस्तै जिल्ला अदालतको फैसलामा कसैले केही बोलेन, हामी चित्त बुझायौँ, कानुनको शासन हो, स्वतन्त्र न्यायपालिका हो, त्यसमा कसैले हस्तक्षेप गरेर यस्तो मिडियामा निकालेर प्रभावमा पार्ने किसिमको हामीले अभिव्यक्ति नदिउँ, त्यस किसिमको ननिकालौँ। हाम्रो चित्त बुझेन, हामी उच्च अदालतमा गएँ, आफ्ताबजी उच्च अदालतमा जानुभयो, उच्च अदालतबाट उहाँलाई न्याय भयो, ठिक छ। त्यसमा यदि कमी कमजोरी छ भने सम्मानित सर्वोच्च अदालत त छँदैछ, पुनरावेदन गर्ने, यति हाय तौबा गर्ने के मतलब छ? यसैबाट उहाँहरूको नियत साफ देख्दैन। जिल्ला अदालतको फैसलामा आफ्ताबजीले चुनौती दिनुभयो, उच्च अदालतबाट फैसला भयो, उच्च अदालतको फैसलामा उहाँलाई चित्त बुझेको छैन भने सर्वोच्च अदालतमा गएपछि त भइहाल्छ नि, त्यहाँबाट जे इन्साफ हुन्छ सबैले स्वीकार गर्नुपर्छ, देशले स्वीकार गर्नुपर्छ। ओसी अख्तर र पिन्टु पहिले पनि आइसकेको छ। पिन्टु भने त्रिलोक प्रताप सिंह, यो मुद्दाभन्दा पहिले उसमाथि अपहरण, शरीर बन्धक मुद्दा परेको छ। उहाँ जिल्लादेखि सर्वोच्च अदालतको फैसलासम्म उहाँ फरारी हुनुहुन्छ।
मुद्दाको त विषय भिन्नै होला, तर उहाँहरू चाहिँ खोइ त भने
त्यसको जवाफदेही हामी दिने। प्रतिवादी प्रमाण ऐन 2031 को दफा 25 ले के भन्छ?
उहाँहरू दुईजना हराएकै भनेर त तपाईँ के अरे आफ्ताब आलमलाई समातेको हो नि त।
त्यही त गलतफहमी छ। कानुन के छ? कानुन टेकौँ न हामी। कानुनले भन्छ त्यो दाबी प्रमाणित गर्ने भार वादीमाथि छ। कसैमाथि कोही मुद्दा लगाउँछ भने वादीलाई प्रमाणित गर्ने भार हुन्छ, प्रतिवादीलाई भन्ने होइन कि त्यो कहाँ छ मान्छे। प्रतिवादीले के थाहा कसैको रामश्यामको छोरा कहाँ गएको छ, विदेशमा छ कि कहाँ गएको छ, त्यो मलाई के थाहा।
जसको घरबाट हराएको त्यसले जिम्मा लिनु पर्दैन।
कसको घरबाट हराएको?
त्यति बेलाको आफ्ताब आलमकै घरमा
त्यही त गलत हो। आफ्ताब आलमको घरमा गएकै छैन, त्यहाँ कुनै घटनै भएको छैन, उसलाई बोलाइएको छैन।
तपाईँले सबैलाई उच्च अदालतले दिएको फैसला नि यो तथ्य प्रमाण हो या शेरबहादुर देउवा अर्थात् नेपाली काङ्ग्रेसको कृपा हो, दया गरे हो, के हो?
हजुर भन्या छ, त्यो कसले सुन्या छ, केबाट यो
दया गरे हो भन्नुहोस् न, तथ्य प्रमाण नभन्नुहोस् के।
तथ्य होइन, त्यो भनाइ कसको छ, त्यो के आधारबाट प्रमाणित हुन्छ?
काङ्ग्रेसले दया गर्यो भन्नुहोस् न तपाईँलाई, काङ्ग्रेसको नेता भएर यो देशमा काङ्ग्रेसलाई कानुन छैन नि त।
छैन छैन, त्यस्तो भनेर हुँदैन। काङ्ग्रेस एमाले सबैको नेता छ, सबैको छ, तर त्यो भनाइको प्रमाण के छ?
अस्ति देख्नु भएन, उहाँ आउनु भयो नि गौरीशङ्कर, जो तपाईँले नाम लिनुभयो, उनको शरीरमा भएको घाउलाई गलत पुष्टि गर्ने तपाईँसँग के के आधारहरू छन्?
हो, त्यही त आधार। यति म भन्दैछु, यति भन्दैछु।
त्यो कागजले तुलना गर्न मिल्छ शरीरको घाउसँग?
त्यो कागज प्रमाण
त केसँग तुलना गर्ने?
त्यो कागजको प्रमाण के हो? के हो प्रमाण भन्नुहोस् त?
यसको अदालतको फैसला, अदालतको फैसला।
के चाहिँ प्रमाण? त्यो उहाँको व्यक्तिगत जीवन हो, अन्य मुद्दा पनि हुन सक्छ।
तपाईँले समातेका कागजहरू सर,
उहाँले, म एकैछिन भन्छु
तपाईँले समातेका कागजहरू सही हुन्, यिनीहरू एकदम आधिकारिक रूपमा।
त्यसको आधार के हो?
आधार, ल आधार म भन्दैछु, आधार भन्दैछु। ल यहाँ हेर्नुहोस्, आधार सोध्नु भएको छ। यो श्री जिल्ला सरकारी वकिल कार्यालयमा भएको छ।
ठिक छ, तर यो तपाईँ नै राख्नुहोस्, तपाईँ नै राख्नुहोस् के, सुन्नु न,
या यसको सजा उहाँ आफैले स्वीकार्नु भएको छ। हेर्नुहोस् न, सजा 4मा तपाईँको स्वास्थ्य स्थिति कस्तो छ, यो तपाईँको कहिले 68 सालमा कागज भएको छ। तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, उहाँले के भन्नुभएको छ? मेरो गाउँघरमा आगोले पोलेको बखत कहिले काहीँ काटिएको ठाउँमा दुख्छ, मलाई गाउँमा पोलेको अवस्था कहाँ भन्छ कि मलाई बम पड्केर मैले घाइते भएर त्यो मलाई पोल्छ, उसले आफै बयान दिएको छ।
होइन यो उहाँको व्यक्तिगत जीवनसँग
यो 68 साल वैशाख 22 गते यो घटना भएकै, त्यही त म बुझाउन खोज्दैछु। यो घटना भएकै छैन भने कहाँ यसमा जोड्ने उहाँलाई?
घाउ चाहिँ छर्लङ्ग भइसकेको विषय होइन भने
कहाँ केबाट छर्लङ भइसकेको छ, कुन कागजबाट? हामी प्रमाण खोज्ने होइन, हामी त्यत्कै उच्च अदालतले त्यसलाई काटिदियो।
जिल्ला अदालतले त फैसला गरिदियो हो नि।
एकजना जिल्लामा बस्छ, एकजना न्यायाधीश, जिल्ला उच्च अदालतमा दुईजना न्यायाधीश बसेर फैसला हुन्छ। यसो
तपाईँ किन बोलिरहेको क्या? तपाईँ किन तपाईँ चाहिँ किन बोलिरहनु भयो?
सुन्नुहोस् न, हेलो मित्र,
तपाईँ त्यहाँ जानुहोस्, तपाईँ जवाब दिनुहोस्, तपाईँ जवाब दिनुहोस् न त। मान्छे मारेको कुरा छ अनि
त्यही भन्दैछु, सुन्नुहोस् न। जिल्ला अदालतमा एकजना श्रीमान फैसला गर्नुहुन्छ, उच्च अदालतमा दुईजना गर्नुहुन्छ। त एकजनाले छ, म अघिदेखि त त्यही भन्दैछु, अघिदेखि त त्यही म निवेदन गर्दैछु।
त्योभन्दा माथि पनि अदालत छ नि, सम्मानित सर्वोच्च अदालत पनि छ।
यदि उच्च अदालतको फैसलामा चित्त बुझ्या छैन भने समाति सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालतमा जानुहोस्, त्यहाँ पनि मूल्याङ्कन हुन्छ। यदि उच्च अदालतको फैसला गलत छ भने त्यहाँ उल्टाइदिन्छ।
भनेपछि काङ्ग्रेस भएपछि मान्छे मारे पनि भयो, जलाए पनि भयो, जे गर्दा नि भयो हुन्छ।
फेरि तपाईँ यस किसिमको काङ्ग्रेस कम्युनिस्ट एमाले त्यो हामी बुझ्दिनँ। देशमा त 25वटा पार्टी छ, त्यसतर्फ नजाउँ। न्यायपालिकामा आएको मुद्दालाई
होइन, पीडितले त काङ्ग्रेसकै संरक्षणमा उनको टिपायो भनिरहेछ नि, हामीले भने होइन।
नो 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 नो। यदि त्यो अब कसैले भन्छ कि एमालेको उसमा उहाँलाई फसाइएको छ भने के जवाब दिनुहुन्छ? छ त्यसको जवाब?
के चाहिँ भनेको कुरा हामीले बनावट बनाएको होइन नि, तपाईँहरूले बनाउने कागज बनाएको
त्यसै कारण मेरो के निवेदन छ, काङ्ग्रेस एमालेमा नजाउँ, तथ्य प्रमाण के छ मुद्दामा, अनुसन्धान भएर के आएको छ, के कागज छ, त्यसतर्फ जाउँ न हामी।
त्यसो भए त्यो जुन दिन प्रहरीले समात्यो नि त्यो दिन उहाँ हडबडाउनु भएको होइन, रौतहट जिल्लामा आगो लगाउँछ भन्ने खालको जुन अभिव्यक्ति, उहाँले गल्ती गरेको छैन भने त त्यति धेरै आक्रोश हुनुपर्ने आवश्यकता त थिएन होला नि।
हजुर,
त्यसमा चाहिँ के भन्नु?
त कहाँ उहाँले त्यस्तो अभिव्यक्ति मैले त सुनेको छैन,
कान्तिपुरमा अहिले पनि छ।
होइन, त्यस्तो अभिव्यक्ति हामीले सुनेको छैन। उहाँलाई समातिएको थियो, उहाँले भन्नुभयो म सामना गर्छु, कानुनी राज्यमा छु, कानुनलाई पालन गर्छु, म त्यसको सामना गर्छु भन्नुभएको छ।
मानव अधिकारवादी तपाईँको चाहिँ त्यहाँको त्यति बेलाको प्रशासन, जिल्ला अदालतले तपाईँको सबै चेक गरेर प्रमाण जुटाएर चाहिँ आफ्ताब आलमको घरमा बम विस्फोट भएको हो भन्ने प्रमाण ल्याएको छ।
तपाईँहरू भन्नुहुन्छ फेरि भएकै होइन भएकै होइन भनेर, यो कहाँको तपाईँको चाहिँ यस्तो हिम्मत के खाएर आउँछ तपाईँलाई भनेको?
हो, एकदम सही सोध्नुभयो। म एकदम यथेष्ट जवाफ दिन्छु। त्यही सरकारी वकिलले 64 सालको घटना हो, हाम्रो सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादित छ। कसैले ढिलो आज घटना भएको छ, 2 महिनापछि 2 वर्षपछि केही दिन्छ भने त्यो प्रमाणको त्यो जाहेरीको कुनै अर्थ हुँदैन। त्यो प्रमाण सङ्कलन गरेर दिएको जाहेरी हुन्छ। 64 सालको घटना हो, होइन? 64 सालमा यसको अनुसन्धान गर्ने को हो? सरकारी वकिल पुलिस हो। अनुसन्धान भयो, जिल्लामा टोटल अनुसन्धान भयो, केही तथ्य प्रमाण भेटेन। अनि त जिल्ला सरकारी वकिलदेखि एटर्नी जेनरलसम्म मुद्दा नचल्ने निर्णय भएको थियो नि त।
यो विषयमा त प्रहरीको महानिरीक्षक आइजी साहब पनि जानकार हुनुहुन्थ्यो नि, हो कि होइन?
हजुर।
अनि उहाँले नै त्यो घटना भएको हो भन्ने खालको त्यतिखेर जवाफ दिनुभएको थियो कि
अब प्रहरीको कुरालाई के मान्नुहुन्छ? यहाँ त भन्नेले के भनिएको छ, एकै
प्रहरीले होइन,
प्रहरीले जे भने चाहिँ त्यो मान्नुपर्ने, प्रहरीले मान्नुपर्ने
होइन होइन, कहाँ मान्न भन्दैछु, यहाँ त छलफल नै भइरहेको छ।
सुन्नु न, रौतहट प्रहरीले
भनेको चाहिँ पत्याइदिनु पर्ने सबैले होइन।
होइन
तपाईँले भनेपछि म जबरजस्ती पत्याइदिने, म भनिदिने हो, यस्तो हुन्छ?
विद्वानजी यता सुन्नु न, जस्तो रौतहट प्रहरीले भन्यो कि घटना भएको छैन, त्यतिखेर त्यो एकजना न्यौपाने हुनुहुन्थ्यो क्यारे, उहाँले त्यो भन्नुभयो।
हजुर।
तर प्रहरी प्रधान कार्यालयको रिपोर्ट अनुसार चाहिँ रौतहटमा 2064 चैत्र 27 गते घटना भएको छ भन्ने खालको रिपोर्ट आएको थियो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो अब आएको छ छैन, एकछिनको लागि 50वटा कागज बन्यो। म एउटा उदाहरण दिँदैछु। मानौ 50वटा कागज बनेको छ, 49ले भनेको छ केही भएको छैन। यदि एउटाले भनेको छ भने 49ले भनेको सही हुन्छ, सत्य हुन्छ कि एकजनाले भनेको सत्य हुन्छ?
भनेपछि प्रहरी प्रधान कार्यालयले भनेको कुरा गलत हो?
गलत हो, एकदम गलत हो।
कसरी
यस कारणले गलत हो, यहाँ के चार्ज लगाइएको छ, ट्र्याक्टरमा राखेर यो नाटक बनाइएको छ। अगाडि पछाडि ट्र्याक्टरको पुलिसको भएन थियो, सुन्नु भएको छ? यो त सबैलाई थाहा छ नि। पुलिसको भान त्यस्तै गएर त्यस्तो भएको होला,
जसरी
हुन सक्छ।
नहोला कसरी, नहोला कसरी भन्ने? किनभने त्यतिखेर शक्ति थियो, उहाँ त रौतहट टाइगरको नामले उपनाम पाउनु भएको व्यक्ति हुनुहुन्थ्यो होइन, राजनैतिक रूपमा पनि पावरफुल व्यक्ति हुनुहुन्थ्यो नि त, होइन र?
यदि छ भने हो, त्यो टाइगर त्यो त कसैले बदनाम गर्नको लागि टाइगर त यो त के के भन्छ, होइन होइन, त्यो होइन होइन, त्यो सब गलत कुरा
होइन, त्यो त कार्यकर्ताले भन्छ, मलाई थाहा छ नि सर, म पनि त्यही ठाउँको मान्छे हो नि त।
जसरी तपाईँले अहिले बनावटी बनाइयो, गौरीशङ्करलाई चाहिँ उचालेर ल्याइयो भन्नुभयो होइन, तपाईँसँग के छ प्रमाण?
हो। भनेको छैन, म त प्रमाण दिइराखेको छु।
त्यो त अदालतको भयो क्या, अडियो होला, कसैले उचालेको प्रमाणहरू हुनु पर्यो नि तपाईँसँग।
हो, त्यो अदालतको म बयान एउटा होइन, चार चारवटा बयान दिए।
अदालतले भनेर त होइन नि भने उसलाई उचालेर ल्यायो भन्दै हुनुहुन्छ तपाईँले।
ल्याएको छ।
उचालेर ल्याएको प्रमाण के छ? कसले उचाल्यो भन्नुहोस् न, नाम भन्नुहोस्, सार्वजनिक गर्नुहोस्, कसले उचाल्यो,
शैलेन्द्र शाहले ल्याएको छ।
कसले भन्नु त?
शैलेन्द्र शाह म भन्दैछु, यहाँ भन्दैछु, 64 सालको आफ्ताब आलमजीको प्रमुख प्रतिपक्षी शैलेन्द्र शाहले उचालेर ल्याएको छ भनिदिएँ त भने।
भन्नुहोस्, यहाँ अडियो छ भने सुनौँ न।
अब अरू थप कुरा उहाँको छोराले दिनुहुन्छ।
एउटा तपाईँलाई अटर्नी जनरलको कुरा गर्नुभएको थियो अघि होइन, अहिले अटर्नी जनरल फेरि यो मुद्दा पुनरावेदनमा जाने भएको छ
हजुर,
अदालतले उचाल्यो भनेर उठेको छ।
होइन, अनि उसले चाहिँ केही नबुझिकन त्यहाँ जान लाग्यो र?
त्यो त प्रोसेस हो। जिल्लामा फैसलामा चित्त बुझेन भने हार्ने पक्षले उच्चमा आउँछ, उच्चबाट भएको फैसलामा हार्ने पक्षले सर्वोच्च अदालतमा जान्छ। एटर्नी जेनरल उहाँ हुनुहुन्छ, त्यो बाध्यकारी नियम छ, उहाँ जानै पर्छ। त्यो फैसला बिल्कुल कानुन सम्मत भए पनि उहाँ कानुनै त्यस्तो छ कि उहाँ सर्वोच्च अदालतमा जानै पर्छ।